नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
संसदमा प्रतिनिधित्व गर्ने 8 राजनैतिक दलले राष्ट्रपतिको निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वारलाई साझा उम्मेद्वारको रूपमा विजय गराउने निर्णय गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार राति बसेको बैठकले नेपाली कंग्रेसको उम्मेद्वारलाई साझा उम्मेद्वारको रूपमा राष्ट्रपतिको उम्मेद्वार बनाउने र विजय गराउने निर्णय गरेको हो। राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने अडान लिनुभएका प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले सत्ता पक्ष र विपक्षका 8 दलबाट कंग्रेस उम्मेद्वारलाई राष्ट्रपति बनाउन सहमति जुटाउनु भएको हो। 8 दलले कंग्रेस उम्मेद्वारलाई राष्ट्रपतिमा साझा उम्मेद्वार बनाउने निर्णय भएको कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले बताउनुभयो। 8 दलले सहमति दिएपछि प्रतिनिधि सभामा ठूलो दल भएर पनि प्रतिपक्षमा रहेको नेपाली कंग्रेस फेरि सत्तामा फर्किएको छ। राष्ट्रपतिमा कंग्रेसलाई सत्तारूढ़ दलहरू माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले पनि साथ दिएका छन् भने विपक्षमा रहेका नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले पनि साथ दिएका छन्। यस्तै नेकपा एमाले सरकारबाट बाहिरिने भएको छ। बालुवाटारमा 8 दलले राष्ट्रपति कंग्रेसलाई दिने निर्णय गरेपछि एमाले सरकारबाट बाहिरिने तयारी गरेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार साँझ यसबारे जानकारी गराएको एमाले उच्च स्रोतले जनाएको छ। शीतल निवासमा भएको भेटघाटमा अध्यक्ष ओलीले शनिबार बस्ने पदाधिकारी बैठकले सरकारबाट बाहिरिने औपचारिक निर्णय गर्ने बताए। आगलागीमा परी पाँचथरको हिलिहाङ गाउँपालिका 7 झारपामा दुईजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा शरण पन्थका 5 वर्षीय छोरा सेसेहाङ पन्थाक र सन्तोष खातीका 4 वर्षीय छोरा निशान खाती रहेका छन्। हिलिहाङ 7 युवा डाँडाका प्रेम पन्थाकको घरमा शुक्रबार दिउँसो 2 बजे आगलागी भएकोले 2 बजे भएको आगलागीमा उनीहरूको ज्यान गएको हो। मृत्यु हुनेमा खाती सोही घरमा बस्दै आएका थिए। छिमेकी शरण पन्थाकका छोरा सेसोहाङ उनीसँग खेल्ने क्रममा आगलागीमा परी मृत्यु भएको हो। दिउँसो अभिभावक दाउरा खोज्न जंगल गएका बखत दुई बालक मात्रै रहेको बेलामा घरमा आगो लागेको बताइएको छ। यद्यपि आगो के कारणले लाग्यो भन्ने खुल्न नसकेको घटनास्थलमा रहेका वडा अध्यक्ष धनबहादुर लिम्बुले जानकारी दिनुभयो। आगोले घर जलेर पूर्ण रूपमा क्षति भएको छ। उनीहरूको शव घरको माथिल्लो तलामा जलेर चिन्नै नसक्ने अवस्थामा भेटिएको पनि वडा अध्यक्ष लिम्बुको भनाइ छ। घटनाबारे जानकारी पाए लगत्तै पाँचथरका प्रमुख जिल्लाधिकारी गणेश गैरे र प्रहरी नायब परीक्षक हरि खतिवड़ा पनि घटनास्थल पुग्नु भएको थियो। नयाँ संसदप्रति पनि सरकार उदासीन भएको पाइएको छ। संघीय संसदको राष्ट्रिय सभाका सांसदले बिजनेस नै नपाएको दुखेसो गरिरहेको अवस्थामा प्रतिनिधि सभाको शुक्रबारको बैठक पनि गणपूरक संख्या नपुगेर स्थगित भएको छ। गत मंगिर 4 मा सम्पन्न आम चुनाव पछिको 12औं बैठक शुक्रबार बसेको थियो। बैठकको शुरूआतीदेखि नै न्यून उपस्थिति रहेको संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावमाथि छलफल पनि भयो। छलफलका क्रममा उठेका प्रश्नको जवाब पनि मन्त्री शर्माले दिनुभयो। तर प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्न खोज्दा नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकार सदनप्रति उत्तरदायी नभएको भन्दै गणपूरक संख्या यकिन गर्न आग्रह गर्नुभएको थियो। सभामुख घिमिरेले 3 मिनेट घण्टी बजाई गणपूरक संख्या यकिन गर्नुभयो। नेपालको संविधानको धारा 94 मा सामान्यतया कुनै पनि विधेयक पारित गर्न कुल संख्याको 1/4 सांसदको उपस्थिति आवश्यक पर्छ। सभामुख घिमिरेले गणपूरक संख्या 69 हुनुपर्नेमा 50 सांसद उपस्थित भएकाले शुक्रबारको बाँकी कार्यक्रम स्थगित भएको घोषणा गर्नुभयो। सभाको अर्को बैठक फागुन 15 गते सोमबार दिनको 1 बजे बस्नेछ। अघिल्लो कार्यकालमा प्रतिनिधि सभा र संसदीय समितिमा गणपूरक संख्या नपुग्ने समस्या ताजै छ। यस्तो समस्यालाई दोहोरिन दिन नहुने बाचा गर्दै शुरू भएको चुनावपछिको 12औं बैठक नै गणपूरक संख्या नपुगेर संसदको बिजनेस अगाडि बढ्न नसकेको हो। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने युएई भ्रमणमा सहभागी हुन नपाउने भएका छन्। सर्वोच्च अदालतले सन्दीपलाई युएई भ्रमणको अनुमति नदिएको हो। नेपाल क्रिकेट संघ क्यानले दायर गरेको अपीलमा न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाको एकल इजलासले सन्दीपलाई युएई भ्रमणको अनुमति नदिएको हो। नाबालिग बलात्कार अभियोग लागेका सन्दीपलाई जिल्ला अदालत काठमाडौँले विदेश भ्रमणमा रोक लगाउने गरी धरौटीमा रिहा गरेको थियो। क्यानले सन्दीप टीमको महत्वपूर्ण खेलाड़ी रहेको र विदेश लैजाने र ल्याउने जिम्मा आफूहरूले लिने भन्दै सर्वोच्च अदालत समक्ष अपील गरेका थिए। महान्यायाधिवक्ता कार्यालय र बलात्कार अभियुक्त सन्दीप लामिछानेको निवेदन एकैसाथ राखेर 14 गते आइतबार पेशी तोक्न सर्वोच्च अदालतले आदेश दिएको छ।
सरकारले गहुँको समर्थन मूल्य निर्धारण गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले गहुँको समर्थन मूल्य तोकेको हो। आर्थिक वर्ष 2079-80 का लागि गहुँको समर्थन मूल्य निर्धारण गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। यस वर्षका लागि सरकारले प्रति क्विन्टल 3351 रूपियाँ समर्थन मूल्य तोकेको छ। यस्तै बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन ऐन 2079 सम्बन्धी विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम तयार गरिएको नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदनलाई स्वीकृत गरी राष्ट्रपति समक्ष पेश गर्ने पनि निर्णय गरेको छ। यस्तै नेपाल दूरसञ्चार प्राधिकरणमा कानून सदस्यको पदमा सिफारिश गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिश समिति गठन गर्ने पनि बैठकले निर्णय गरेको छ। क्रसर ड्रोनबाट हत्या गरिएका पर्यावरण अभियन्ता दिलीप महतो ओमप्रकाशको मुद्दामा जिल्ला अदालत धनुषाले 3 जनालाई दोषी ठहर गरेको छ। 3 वर्ष अघि धनुषाका दिलीप महतोको हत्यामा जिल्ला अदालतले 2 जनालाई 25-25 वर्ष र 1 जनालाई 12 वर्ष कैद सजाय सुनाएको हो। जिल्ला अदालत धनुषाका न्यायाधीश चित्रबहादुर गुरुङको एकल इजलासले शुक्रबार हत्यामा संलग्न रहेका विपिन कुमार महतो र मुनिन्द्र महतोलाई 25-25 वर्ष कैद सजाय सुनाएको जिल्ला अदालतका श्रेष्ठदार विकास बस्नेतले बताउनुभयो। दुवैजनालाई 5-5 लाख रकम पीड़ित परिवारलाई दिनुपर्ने गरी सजाय पनि तोकिएको छ। त्यस्तै हत्याका मतियार ठहर भएका जितेन्द्र महतोलाई भने 12 वर्ष कैद र 2.5 लाख रुपियाँ जरिवाना तोकिएको छ। उनीहरूले अदालतले तोकेको रकम बुझाउन नसकेमा राज्यकोषबाट पीड़ित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन पनि अदालतले आदेश गरेको छ। 2076 पुस 25मा खोलाको अवैध उत्खनन रोक्न गएका धनुषाको मिथिला नगरपालिका 5 श्रीपुरका 24 वर्षीय महतोको क्रसर डनले हत्या गरेका थिए। दिलीपलाई कोखमा फलामको लिभर प्रहार गरी घाइते बनाएर टिप्परले किचेर निर्मम हत्या गरिएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठाउँमा बस्न चेतावनी दिनुभएको छ। फेनिज युके पत्रकारिता सम्मान तथा पुरस्कार वितरण समारोहमा मन्त्री मोदीले 1-2 हजार मान्छे जम्मा हुँदैमा म नै राजा हुँ भन्ने नसोच्न चेतावनी दिनुभएको हो। गणतन्त्रका लागि हजारौं हजार सड़कमा भएको भन्दै उहाँले मुलुक फेरि पश्चगमनतिर नजाने स्पष्ट पार्नुभयो। देशलाई ठिक तरिकाले अगाडि लैजान खोजिरहेका बेला खलबल्याउन नखोज्न पनि उहाँले आग्रह गर्नुभएको छ। ललितपुर महानगरपालिकाले सम्पदा क्षेत्र र पर्यटक मार्ग वरपर रहेका अव्यवस्थित इन्टरनेट र टेलिफोनका तार 7 दिनभित्र हटाउन आग्रह गरेको छ। महानगरले सार्वजनिक सूचना जारी गर्दै सड़क किनारका पोलमा झुण्डाइएका इन्टरनेट र टेलिफोनका तारका मुठाहरूले सहर नै कुरूप भएपछि त्यस्ता तारलाई हटाउन सम्बन्धित निकायलाई अनुरोध गरेको हो। ललितपुर महानगरपालिकालाई सुन्दर र स्मार्ट सहर बनाउने अभियानलाई अव्यवस्थित तारले चुनौती थपेको महानगरको ठहर छ। सूचनामा महानगरपालिकाको कार्यालय अगाडि ऐतिहासिक सम्पदा क्षेत्र वरपर तथा पर्यटक मार्गमा राखिएका त्यस्ता किसिमका तार र मुठाहरू सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र सम्बन्धित निकायलाई आफै हटाउन अनुरोध गरिएको छ। यदि 7 दिनभित्र तारहरू नहटाए कारबाही हुने चेतावनी पनि महानगरपालिकाले दिएको छ। बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएका ऋणीले ऋणको भाखा नाघेको 30 दिनभित्र सामा र ब्याज भुक्तानी गरेमा पेनाल ब्याज लिन नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशन 2079 संशोधन गर्दै यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। त्यसअनुसार कुनै पनि ऋणीले छुट पाउने अवधिभित्र सामा र ब्याज भुक्तानी नगरेमा बैंक तथा वित्तीय संस्थाले सम्पूर्ण भाखा नाघेको अवधिको पेनाल ब्याज ऋणीसँग लिन सक्नेछन्। राष्ट्र बैंकले कर्जाको पुनः संरचना र पुनः तालिकीकरण सम्बन्धी व्यवस्थामा पनि संशोधन गरेको छ। साना तथा मझौला उद्योग व्यवसाय सञ्चालनमा सहजीकरण गर्न बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको रु 2 करोड़सम्मको कर्जालाई विभिन्न शर्त राखेर पुनः संरचना र पुनः तालिकीकरण गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। यो सुविधा पाउन यस्तो पुनः तालिकीकरण र पुनः संरचना 2080 असार मसान्तभित्र गरिसक्नुपर्ने शर्त पनि बैंकले राखेको छ। त्यस्तै यसरी पुनः तालिकीकरण वा पुनः संरचना गर्दा 2079 पुष मसान्तमा सक्रिय वर्गमा वर्गीकरण भएको हुनुपर्नेछ। पुनः तालिकीकरण वा पुनः संरचना गरिएका कर्जालाई असल वर्गमा वर्गीकरण गरी 1.3% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीलाई बर्खास्त गर्न माग गरिएको छ। एन्फाका 3 उपाध्यक्ष सहित 12 केन्द्रीय सदस्यले आज महासचिव र कोषाध्यक्षलाई बर्खास्तको माग गरेका हुन्। उनीहरूले एन्फाको कार्यसमिति बैठकमा महासचिव र कोषाध्यक्षलाई बर्खास्तीको मागसहितको 6 एजेन्डा राख्न माग गर्दै एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङलाई पत्र पठाएका छन्। एन्फाको केन्द्रीय कार्यसमिति बैठक बुधबार बस्दैछ। उपाध्यक्षहरू दीर्घबहादुर केसी, विराट जङ शाही र दीपक खतिवड़ा तथा कार्यसमिति सदस्यहरू रूपेश अधिकारी, रविन्द्र बहादुर चन्द, महेन्द्र छेत्री, भोजराज शाही, भरत बुढा थापा, राम जोशी, सरला श्रेष्ठ, राजेश व्यञ्जनकार, पेमा लामाले एन्फा अध्यक्षलाई पत्र लेख्दै एजेन्डा राख्न माग गरेका हुन्।
आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।